लगा होला त आमा, घाँस झार्न आएको छु है।
अलि यता हेर्नु न।
अब हामी चाहिँ निस्किन लागेको। So hey guys, welcome back to another video. Subhash Sunar Vlogs. Welcome back. अनि त्यसपछि केटा हामी हिजो चाहिँ कालिज हन्टिङ हान्न गएको थियौँ नि त। अनि कालिज हन्टिङ हान्न त गएको, तर ढुकुरहरू चाहिँ भेटाएको थियो। ढुकुरहरू भेट्न त भेटाएको थियो, एउटालाई त हान्न त हानेको थियो वान सर्ट। केटाहरू धेरै बोल्ने भएर नि अनि फेरि सर्ट पनि मिस गयो। अनि त्यसपछि हान्न त हाने हो नि, अब मिस गयो त के अब म नि कुन छ ऊ हो र, भोकमान थोडी हो, मिस गयो। अनि त्यही हो, आज चाहिँ म चलिदिनु पर्ने हुन्छ। दिदीहरू चाहिँ आज जाने भने नजाने हो कि खै के हो कसो थाहा भएन, म चाहिँ चलिदिनु पर्ने हुन्छ किनकि स्कुल नि छ अनि काम पनि छ नि त, टेन्सन हुन्छ। त्यही हो। अनि आज बाटोतिर के हुन्छ, बाटोतिर अब यसो चान्स भयो भने हालिदिउँला ब्लग, भएन भने त के गर्ने हो त। अनि हिजो हामी दुईजना चाहिँ उता गएको थियौँ कि तरुल हान्न गएको, तरुल खन्न गएको थियौँ। किन हो र यस्तो विधि लजाएको? क्यामेराको लेन्स खै के भयो, आमा यता यो आफ्नै काम।
मेरो नि काम सक्यो। काम सक्यो।
आमा सुड्डी नै सुड्डी भइसक्छन्, धेरै नै सुड्डी, कपाल फुलिसक्यो। अनि यो यत्रो टपरी के गर्न लाग्यो यस्तो आमै?
खाने।
के हो भात एकै ठाउँमा हालेर ग्याप खाइदिने क्या,
हेलो।
डेन्जर। अनि त्यसपछि यो त्यहाँ काम हुँदैछ त्यहाँ, त्यही हो। अनि यो क्यामेरा चाहिँ अलिक बिग्रिएको केटा है, अहिले चाहिँ हल्का त्यो हेर्न अलि हेर्न हुने भयो कि के हो कसो थाहा भएन के हो। सो केटा म चाहिँ अनि यहाँहरू घाँस झार्न आएको छु है, घाँस झार्न आएको। ल ठिक छ केटा, गाउँतिर आएपछि चाहिँ यसो कामसाम हान्नुपर्ने हुन्छ है, गाउँले केटो परियो आफू। ल
यो हो क्या?
ल त्यही हो केटा, म चाहिँ यो घाँस झारिदिन्छु अलिकति। अनि त्यहाँ बाख्राहरू छ, यो नदेखिरह होला क्यामेराले, त्यही हो। यो बाख्रा तलतिर छ, म यता छु। के लगायो होला त आमा यस्तो विधि पहेँलो ड्याम।
अलि यता हेर्नु न।
अनि फोटो खिच्ने मान्छे चाहिँ यहाँ फेरि
ल ल ल। हेलो गाइस, यो चाहिँ अस्मिता हो, अस्मिता है म है।
भूत जस्तो, भूत अब डर लाग्यो हजुर। राति राति तपाईँहरूको सपनामा आउनु छ अब। त्यही हो, म चाहिँ गेटअप सेटअप चेन्ज हानेर चाहिँ निस्किदिनु पर्ने हुन्छ।
यसमा हाल्नु मिलाएर अरूलाई
त्यही हो, अहिले म लुगा लाउँछु अनि रुक्नु, अहिले लाउँछु कि छोडिदिनु अहिले।
यो लाउने हो। तर हजुर लुगा माछा
म चाहिँ एउटा उखु काट्न आएको, उखु काट्नु पऱ्यो केटा हो। कुन चाहिँ काटौँ त खै? यो काटौँ न त, भैँसीले खान्छ होइन यो? खाँदैन तपाईँहरूको कि यहीँ छोडिदिउँ? माथि त्यो के के छ यसो हालिदिनु त, म निस्किनु पऱ्यो अब एकछिनमा। गाउँमा आएपछि चाहिँ अब त्यो उखु सुखु यताउति मेवा सेवा भन्ने चिज, अझै मेवा नि खानु थियो यार, त्यो चराले खाइरहेको थियो पाकेको। अब भ्याएन त, अब हिजोतिर अब हामी उता गयो, यही हिजो केटा हामी त बनतरुल खन्न गएको थियौँ, बनतरुल नै लिएर आएको थियौँ। अनि हामी कस्तो कालिजहरू यतातिर चाहिँ कालिजहरू पनि वाइले कालिज तित्रा सित्रा आउँदो रहेछ, तर पनि हामीले मार्न सकिनौँ, असफल भयौँ। अब यो उखु चाहिँ मस्त खानुपर्ने हुन्छ केटा। बाख्रा पनि यहीँ आएको त, जहाँ जहाँ मान्छे आयो त्यतै आउने रहेछ त। अनि केटा हो बाख्रा पनि डेन्जर, हेर न यो जहाँ जहाँ मान्छे आयो त्यहीँ त्यहीँ आउने नि, खतरा होइन त। त्यो हो केटा, यो अब उखु खानुपर्ने हुन्छ। फेरि दिदीहरूको चढाउ चाहिँ के हो, फेरि मुखमा के लाएर बस्यो यस्तो
A few moments later.
केटा। अब हामी चाहिँ निस्किन लागेको, निस्किदिनु पर्ने हुन्छ।
त्यहाँनिर थियो के?
दिदीहरू पनि निस्किनुहुन्छ। अनि फेरि केटिएम चाहिँ म एक्लै जाने हो फेरि, त्यही हो। के छ? सो त्यही हो। अनि अब निस्किनु पर्ने हुन्छ। अनि फेरि कोसेली यता यत्रो हो लानुपर्ने हुन्छ। के गरेर तिमीहरू हो? यिनीहरू के गरेर यहाँ खेलिरहे आफ्नै पारामा त केटाकेटी हो, बच्चाहरू भएपछि त्यस्तै हो, आफ्नै पारामा चिल होइन। सो त्यही हो, अब म निस्किनु पर्ने हुन्छ। हाम्रो भाइ साई दुई तिनजना छौँ, अनि त्यसपछि म चाहिँ केटिएम चाहिँ एक्लै जानुपर्ने हुन्छ हो। हामी चाहिँ अब निस्किन लागेको यता अब दिदीहरू हुनुहुन्छ, दिदीहरू यता। अनि हाम्रो कान्छी दिदीहरू चाहिँ आज जाने भने किन हो रिजल्ट या रिजन सोध्नु पऱ्यो, किन हो र नजाने आज?
हजुर।
आज किन हो र नजाने भनेको?
म त कति नराम्रो देखिरह त।
मैले के सोधेँ तपाईँ के उत्तर दिने भन्नु यहाँ।
ए ल ल भन्छु नि त। म चाहिँ होइन आज चाहिँ उता हस्पिटल जानुपर्ने थियो, आज लास्ट अल्छी निन्द्रा लागिरहेछ कि।
ल ल सुत्दै बस्नु। अब त्यही हो, अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ।
अनि मलाई चाहिँ देखाउनु पर्दैन, मलाई चाहिँ कहाँ हो, म त खै त।
ल तपाईँलाई पनि देखाइदिउँ न, देखिसकेँ।
यता देखाउन
त्यही हो। सो अब हामी
होइन, मेरो सुभाष भाइको भ्लगलाई चाहिँ लाइक कमेन्ट सेयर जरुर गरिदिनु होला। हजुरहरूकै साथ सपोर्टले मेरो भाइ अलि अगाडि बढ्न चाहन्छ होइन।
ओहो हो हो लाइक कि
लाइकी लाइकी।
ल त्यही हो। अब माइजू अब निस्केको ल, त्यही हो। सबैजनालाई अब राम्रोसँग बस्नु भन्न चाहन्छु म। अब हामी निस्किनु पर्ने हुन्छ। ल माइजू ल हुन्छ, काठमाडौँ आउनु अनि मलाई म्यासेज गर्नु, ओके।
काठमाडौँ आउँछु अनि भेटौँला हुन्न?
ल त्यही हो, अब हामी चाहिँ निस्किन्छौँ। ल आमा राम्रोसँग बस ल।
देखो न गाइस, देखो न।
सो केटा हामी चाहिँ निस्किसक्यौँ। अनि त्यसपछि दिदीहरू चाहिँ उहाँ माथि आउँदै हुनुहुन्छ। अनि कोसेली छ यता बोरामा। मलाई के यो गाउँबाट यो सामानहरू लिएर जानु पऱ्यो भने त लास्ट झ्याउ लाग्छ नि। अनि यता हाम्रो भाइ हुनुहुन्छ यता यो। अब हामी चाहिँ तल बटार गइसकेपछि चाहिँ छुट्टिन्छौँ। अनि केटिएम जानको लागि चाहिँ म एक्लै हुन्छु कि तिमी नि जाने हो?
मजा नि यसो दुई दिन स्कुल
हिँड न हिँड हो क्या। त्यही हो। ल अब कहिले भेटिन्छ थाहा छैन होइन त भाइ?
बेलुका आउँछ होइन?
बेलुका भ्लग आउँछ, भ्लग हेर अनि मलाई फ्रेन्ड रिक्वेस्ट पनि पठाउन ल। त्यही हो। अब हामी चाहिँ सिधै बटार गएर भेट्नुपर्छ, बटार।
के गरे?
सो केटा म चाहिँ टिकट काटेर अनि गाडीमा पनि बसिसकेँ। अनि त्यसपछि यो बाटोको राइड सँगसँगै चाहिँ एउटा एक्सट्रिम एनर्जी ड्रिङ्क त खानु पऱ्यो केटा। अब एक्सट्रिम नखाने धेरै भइसकेको थियो, अनि यसो एक्सट्रिम हान्ने भनेर नि खोजेको। अब चाहिँ एक मिनटभित्रमा चाहिँ हिँड्छ होला गाडी मेबी। त्यही हो। सो मान्छेहरू त्यति साह्रो हुनुहुन्न, दुई चारजना हुनुहुन्छ। अब चाहिँ निस्किनु भन्नुपर्छ, खोइ के हुन्छ। त्यो हो केटा। चेस एक्सट्रिमको साथमा चाहिँ म चलिदिनु पर्ने हुन्छ केटिएम। त्यही हो। सो केटा हामी चाहिँ अहिले गुरुङ गाउँ भन्ने ठाउँमा आइपुग्यो। हामी चाहिँ यता पिसाब सिसाब फेर्न यताउति यहाँ चाहिँ तरकारी सरकारी किन्न मिलिरहेछ। यस्तो छ पारिपट्टितिरको भ्यू, अलिक क्वालिटी डाउन छ। त्यही हो। अब चाहिँ निस्किनु पर्ने हुन्छ। त्यही हो ल। अनि यहाँनिर चाहिँ तरकारी सरकारी अर्ग्यानिक चौध छ, तरकारी उत्पादन एवं बिक्री केन्द्र। अब हामी निस्किन्छौँ। अब यहाँबाट त्यस्तै 10-12 चाहिँ पुगिन्छ होला मेबी। त्यही हो ल।
2,000 years later.
So केटा हामी चाहिँ अहिले चाहिँ माछा पोखरी नि आइपुगिसक्यो है। बाहिरको चलपल अहिले अब चाहिँ माछा पोखरी चाहिँ आइसक्यो। अब सामाकोसीसम्म जानु पऱ्यो गाडी होइन। अनि त्यसो सामाकोसीमा झरेर अनि फेरि अर्को गाडी नारायणथानको गाडी समातेर चाहिँ टक्क जानुपर्ने हुन्छ रुममा। अनि रुम गएर नि फेरि काममा चलिदिनु पर्ने हुन्छ होइन केटा। अनि मैले बाटोको भ्लग चाहिँ किन बनाएन भन्छौ भने चाहिँ अब यो मोबाइलको क्वालिटी अलि उ छ, अनि आइफोनको नि क्यामेरा बिग्रिएको छ केटा है। अनि क्यामेरा अलि पछाडिको क्यामेरा कस्तो ब्लोर भएको क्या, अनि त्यसपछि त्यो अब बनाउनु पर्ने हुन्छ। त्यही हो। अनि अब रुम पुग्नलाई म त्यस्तै 10 मिनट जति लाग्छ होला मेबी। अनि त्यसपछि चाहिँ काममा चलिदिनु पर्ने हुन्छ। सो केटा म चाहिँ म चाहिँ रुममा आएर पनि काममा जाँदैछु अनि रोटी खाइरहेको छु। त्यो केटा आजको भ्लग के कस्तो भयो अब मिलाएर हेरिदिनु भएकोमा धन्यवाद। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। अनि त्यसपछि भिडियो हेरेपछि चाहिँ प्लिज लाइक र कमेन्ट चाहिँ गरिदिनु त, अनि सब्सक्राइब त त्यो भन्नै पर्दैन, मेन त त्यही हो। सो त्यही हो, thank you for watching this video. Don't forget to like and share, subscribe, hit the bell icon. यति भन्दै आजको यस भ्लग चाहिँ यतैतिर टुङ्गाइदिनु पर्ने हुन्छ। अनि म रुम पनि आइसकेँ, गेटअप सेटअप चेन्ज गरेर काममा जाँदैछु। अनि त्यसपछि खाना खान आउनु पर्ने हुन्छ बेलुका। सो त्यही हो केटा, आजको भ्लग पनि यतैतिर एन्ड हान्छु। हस्त धन्यवाद, जय नेपाल। भोलि स्कुल जानु छ फेरि है त।